समुद्र सतहबाट 4240 मिटरको उचाइमा रहेको यो पोखरी लुम्बा सुम्बा हिमालको फेदमा रहेको छ। पृथ्वीमा दैत्यहरूको अत्याचार बढेपछि त्यसलाई रोक्नका लागि देवताहरू यही स्थानमा भेला भएर सभा गरेको हुनाले यस पोखरीको नाम सभापोखरी रहन गएको पाइन्छ। प्राचीन कालमा 88,000 ऋषिमुनिहरू राखेर वेदव्यासले धार्मिक सभा बसाएकाले यसको नाम सभापोखरी हुन गएको धार्मिक विश्वास समेत रहेको छ। धार्मिक तथा पर्यटकीय गन्तव्यका लागि अत्यन्त उपयुक्त ठाउँ सभापोखरीमा स्नान गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास रहेको छ। यस पोखरीमा नागपञ्चमीदेखि जनै पूर्णिमासम्म भक्तजनहरूको उल्लेख्य उपस्थिति हुने गरेको छ। गर्मी महिनामा मात्र यस ठाउँमा पुग्न सकिन्छ। सङ्खुवासभा जिल्लाको नामाकरण गर्दा आधार लिएको सभा खोलाको मुहान पनि सभापोखरी नै रहेको छ। वरिपरि अग्ला पहाडहरूले घेरेको पोखरीको बीचमा एउटा थुम्को रहेको र त्यही थुम्कोमा बसेर देवताहरूले सभा गरेको जनविश्वास रहेको छ।
So good morning everyone, it's me Manraj vlogs है। आज डे 3 अनि डे 3 आज चाहिँ हामी यो के भन्ने ठाउँ अरे, यो भन्ज्याङ, माने भन्ज्याङ भन्दो रहेछ यो ठाउँको नाम। सो माने भन्ज्याङमा हिजो बस्यो यो ठाउँमा, यो होटलमा। सो यो होटल रहेछ है, होटल जस्तो गोट एउटा टाइपको, अनि त्यहाँ बस्यौँ। अब चाहिँ यहाँबाट हामी चाहिँ आज चाहिँ अब यहाँबाट चाहिँ टोटली उकालो, अलिकति मात्र ओह्रालो अरे, त्यहाँदेखि सबै टोटली चाहिँ उकालो हाइकिङ गर्दै माथि जान्छौँ। सभा पोखरीसम्मकै टार्गेट छ है, हेरौँ कस्तो हुन्छ। सो गाइज है, फाइनली म चाहिँ दाइहरूलाई बल्ल भेट्न सफल भएँ। दाइहरू निकै नै अगाडि निक्लिसक्नु भएको रहेछ, झन्डै छोडिएँ कालो जङ्गलमा। ठिकै छ, केही छैन, जाँदैछौँ। अझ अगाडिको टोली हाम्रो छजना जस्तो टोली अगाडि गइसकेको छ, हामी चाहिँ यता पछाडि जाँदैछौँ है भर्खरै। सो हाम्रो टोली यताबाट बिस्तारै बिस्तारै जाँदैछ। पछाडि पनि एकजना कता उनीहरू मादिको टोलीहरू आउन बाँकी छ है। Oh man, look at view guys, कस्तो खालको पहाडहरू क्या, ढुङ्गाहरू कस्तो अलग अलग अडिएको छ क्या यो ठाउँतिर। बिस्तारै हिँड्नुहोस् है, बिस्तारै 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 जानुपर्छ। सो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ है, माथि हेर्नु सक्नुहुन्छ ढुङ्गै यस्तै मात्र छ बाटोहरू प्रायः। अनि वेदर चाहिँ टोटली आज पनि फगी नै भइरहेको छ वेदर चाहिँ। अब हिजो पनि यस्तै सुरुमा चाहिँ राम्रै थियो है। सो आज चाहिँ स्टार्टिङमै अलिकति धुम्म पनि छ, अब हेरौँ let's see के हुन्छ होइन। भए खुल्ने भरैतिर खुल्यो भने त ठिकै छ, नत्र हिजोको जस्तो पानीले कुट्दै आउनु पऱ्यो भने त हिजोकै छ, हिजोकै हुन्छ है हाम्रो हाइकिङ। अटो 700 मिटरको हाइटमा अब उक्लिनु पर्ने छ अब केही परबाट चाहिँ हामी उकालोबाट। सो गाइज है, देख्न सक्नुहुन्छ एउटा घरभन्दा ठुलो ढुङ्गाहरू है, आमामो। यसको फेदमा चाहिँ मान्छेहरू बास बस्दा रहेछन् क्या। यो भयो एउटा होइन, यो स्टेप एउटा भयो, यो दोस्रो स्टेपमा भयो क्याम्पिङ है योमा भयो। उ त्यो तल्लोमा रहेछ एउटा, यो चाहिँ सबै मान्छे बस्नेहरू क्या। अब यो तीर्थयात्रीहरू हुन्छ नि जुन, अथवा ट्रेकिङ रुटमा हिँड्नेहरू, अब यतै बस्नुपर्ने बाध्य हुन्छ, घरहरू भेट्दैन प्रायः होइन। यो भयो तल्लो स्टेप पनि रहेछ अझै। बवाल छैन त यो ठाउँहरू। अब हाम्रोतिर हुनुभयो होइन, हातबारीतिर हुनु पार्क भइसक्थ्यो क्या, पिकनिक स्पोटहरू बवाल हुन्थ्यो। ओए सही रहेछ। सो हाम्रो टिम चाहिँ अगाडिको टिमहरू चाहिँ त्यहाँ पर पर्खिराख्नु भएको छ हामीलाई। अनि हाम्रो टिम अझै फेरि पछाडि पनि रहिरहनु भएको छ, अब आउँदैछन् उनीहरू पनि। सो हामी यहाँबाट सबै एकै ग्रुपमा जाने होला होइन, त्यही भएर वेट गर्नुभयो होला। दामी छ है प्लेसहरू। सो वेदर चाहिँ त्यही हो, अनि ढुम्म ढुम्म नै छ है, पानी पर्ने बढी बढी नै बढी मात्रामा सम्भावना छ आज। चिसोमा हावा नै चलिरहेछ। सो नाक ठोकिने उकालो छ अरे क्या अब अगाडिहरू चाहिँ, त्यसो भन्दै हुन्थ्यो दाइहरूले। अनि पछाडि हाम्रो दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। एकछिन अब सबैसँग भेला भएर अगाडि बढ्ने होला हामी। यहाँ रहेछ नि त है मेन पूजा गर्ने ठाउँ चाहिँ, यता आउनु दिदी। सो त्यो तल देख्ने त्यो जङ्गलको बिचको चाहिँ भुते पोखरी अरे होइन। अब ड्रोन सट हाल्न त मन थियो, यस्तोमा अब यस्तो हावा आइरहेछ, यसले केही भएर भने फेरि तनाव हुन्छ, जङ्गलतिर खोज्नु कुद्नुपर्छ। सो यहाँ ध्वजाहरू पनि लगाएर रहेछ हल्का हल्का। यो माथिको पहराहरू देख्न सक्नुहुन्छ। आमा कसरी अडिएको यार यो, यस्तो बवाल क्या। सो यहाँ हामी चाहिँ पूजा गरिदिन्छ दिदीहरूले।
गाइडको रूपमा चाहिँ हुनुहुन्छ हाम्रो दाइ होइन। अब बाटो चाहिँ हाम्रो कस्तो छ अरे दाइ यहाँबाट चाहिँ?
यहाँबाट उकालै उकालो छ है। त्यहाँदेखि हामी सिधै भकारी छिरुवा जान्छौँ।
अब त सिधै उकालो।
भकारी छिरुवाबाट ठ्याक्कै लेफ्ट साइड लाग्छौँ।
हजुर हजुर
लेफ्ट साइडबाट हामी हल्का ढुङ्गा छापेको छ, ढुङ्गा छापेको बाटैबाट जान्छौँ।
हजुर
हामी अलिक खान्कीमा अलिक ख्याल गर्छौँ किनभने लेख लाग्न सक्छ।
हजुर हजुर हजुर
अब वनस्पतिहरू त्यति छैनन्।
स्वास्थ्यलाई मध्यनजर राख्दै अब हामी
हजुर हजुर
अब हामी यहाँबाट चाहिँ भुते पोखरीबाट हामी उकालो लाग्यौँ र हामी अहिले भर्खरै भुते पोखरीको पूजा गरेर हामी अगाडि बढ्दैछौँ।
सभा पोखरीको यात्रामा छौँ।
हामी सबैले बल शक्ति मागेका छौँ।
हस् दाइ, हस् दाइ, धन्यवाद।
हामी सकुशल।
हस् हस्, सबैलाई धन्यवाद तपाईँहरूलाई। सो अगाडि गाइज है, यात्रीहरू यहाँ पनि बस्छ यो ओडार मुनि। ओडार भनेको यस्तो हुन्छ क्या, यो ढुङ्गाको मुनि क्या, यस्तोमा दामी छ नि त सेफ्टी। आमा पानी छैन क्या भित्र, कस्तो बवाल। सो अलराइट गाइज है, हामी चाहिँ अहिलेसम्म 4 घन्टा भयो है नन स्टप हिँडेको। सो यो थुम्की डाँडा भन्ने स्थितिमा चाहिँ एउटा बवाल ढुङ्गा रहेछ क्या, यो चाहिँ चराको चुजो जस्तो रहेछ है। एक्चुअली अब एक्ज्याक्ट नाम चाहिँ थाहा भएन मलाई। सो ठाउँ चाहिँ अति बवाल छ क्या। ल यार उँधो भ्यूहरू त्यस्तै। सो अलराइट गाइज है, यो चाहिँ थुम्की डाँडा भन्दो रहेछ। अनि यो पहाडै पहाड हुँदै हुँदै जाने अरे हामी चाहिँ कटेर, अझै त्यो पहाड कटेर अझै यस्तो पहाड त कति छ अरे है, मान्छेहरू माथि माथि कराएर छ, पुगिसकेको रहेछ। ओभर चिसो रहेछ, चिसो चाहिँ कस्तो पहाड यार, आमामा ढुङ्गै ढुङ्गा गएको रहेछ हुँदा चाहिँ। अनि त्यहाँ चाहिँ गोठ रहेछ, त्यही गोठमा बस्छौँ अनि खाना खान्छौँ है। अनि खाना खाइसकेर अगाडि बढ्छौँ होला हामी। सो हेरिरहनु होला, अझै अब चाहिँ दिनहरू खुल्दैछ, अझै राम्रो राम्रो फुटेजहरू तपाईँहरूलाई दिनेछौँ है त। सो अलराइट गाइज है, फाइनली हामी खाना पनि खाइयो। अनि यो थुम्की भन्ने ठाउँबाट, अब थुम्की भन्ने ठाउँबाट फेरि अगाडि निक्लेको छौँ आजको लागि। अब त्यही हो, अगाडि सेलेले भन्ने ठाउँ आउँदो रहेछ, सेलेले फेलेले भन्ने के के ठाउँहरू रहेछ। सो त्यो ठाउँहरूबाट चाहिँ हल्का हल्का तिर्सो तिर्सो फेरि उकालो, अनि त्यस्तो त्यस्तै up hill down up hill down जस्तै गर्दै हुँदै हुँदै हामी चाहिँ अगाडि बढ्ने रहेछौँ। त्यही हो, अब एकैचोटि म त्यतै पुगेपछि मैले देखाउँछु होला भिडियो होइन, किनभने वेदरले बऱ्यो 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 हामीलाई चाहिँ डिस्टर्ब गरिरहेछ आज, त्यही भएर हो। सो नत्र अब राम्रो वेदर हुनु भए सबै देखाइदिन्थेँ। दाइहरू पनि हिँड्दै हुनुहुन्छ अगाडि, यस्तो छ वेदर। मान्छेहरू चाहिँ टन्नै नै आउँदो रहेछ यहाँ, हामीभन्दा पछाडि आउनेहरूले भन्दै हुनुहुन्थ्यो है, तपाईँहरू आज पुग्नु भएन भने ठाउँ पाउनुहुन्न, यताउता माथि बस्ने क्याम्पिङ राख्ने ठाउँहरू पाउनुहुन्न भन्ने कुरा पनि गर्नुभयो। सो राइट गाइज है, यहाँ चाहिँ मजाले धेर छिटो हिँडेकोले झन्डै सास बढ्यो, अलिक सास रोकियो, सो गाह्रो भयो है। अनि जाँदैछौँ। यो चाहिँ के अरे भकारी छिरुवा के अरे होइन, झन्डै मैले चाहिँ झन्डै यहीँबाट गिभअप गरेँ, त्यही गोठमा बस्न गएको झन्डै क्या। तर यो धेरै स्पिड हिँड्नु हुँदैन रहेछ, ठिक्क ठिक्क हिँड्नु पर्दो रहेछ है। त्यो कहिले नआउनेलाई चाहिँ त्यस्तो चाहिँ गाह्रो हुँदो रहेछ क्या। फेरि ओभर हेभी विन्ड क्लो के अरे यो क्लाउड आयो नि त। सो अब म त त्यस्तो देख्दा त अब हाइटमा आइरहेको छु, ओभर आत्तिएँ क्या। दाइ यो दुईवटा बाटो छ त, कता जाने हो र यो?
दुईटा बाटो छ यता, यताबाट नि सभापोखरी पुगिन्छ, यताबाट नि सभापोखरी पुगिन्छ।
यता जाने र यता जाने? अँ हजुर हजुर,
यता जाँदाखेरि तपाईँको यो अलिकति डाँडाको बाटो छ, भुलिन सक्छ, अलिकति भिरालो बाटो छ, ओह्रालो छ, त्यहाँ हामीलाई अलिकति समस्या हुन्छ भनेर हामी यतापट्टि अलिकति राम्रो बाटो छ यतापट्टि, त्यही भएर यो साइड जान खोजेको।
अँ यो साइड चाहिँ ओके दाइ, हस् दाइ। सो यो चाहिँ यहाँ चाहिँ हल्का पूजा गर्दो रहेछ, भकारी छिरुवा अरे। यो चाहिँ अति डेन्जर रहेछ भिड चाहिँ। अब के भन्ने, अझ यो के अरे वेदर यस्तो नभइदिएको भए झन् तपाईँहरूलाई म राम्ररी देखाउन सक्थेँ होइन। वेदर यस्तो छ के गर्ने, आफै पनि यहाँ झन्डै साह्रो परेको र है, गाह्रो छ केही छैन। अनि हामी चाहिँ अगाडि निक्लिँदैछौँ। एकछिन चाहिँ कस्तो भयो भने मलाई चाहिँ म नर्मली हिँडिरहेको थिएँ, नर्मली भन्दा पनि अरू बेला अब म अलिक पछाडि रहेको थिएँ, अनि साथीहरूलाई भेट्नु पऱ्यो भनेर अगाडि कुदेको थिएँ, दुई तिन स्टेप अलिकति मजाले कुदेको थिएँ, धेर पनि होइन, 10-15 सेकेन्ड चाहिँ अलिक छिटो कुदेको दिएको थिएँ। सो माथि डाँडामा आइपुग्दाखेरि चिसो चिसो हावा चलिरहेको थियो, ओभरै कस्तो भयो क्या, सास फेर्नु पनि गाह्रो गाह्रो थुने जस्तो भयो क्या। अनि मलाई थाहा थिएन त्यो के अरे जति हाइटमा आयो त्यति अब बोट बिरुवाहरू रुखहरू पाउँदैन र त्यसैले चाहिँ अब के अरे अक्सिजनको मात्रा पनि कमी हुँदै आउँदो रहेछ, मलाई थाहा थिएन नि त। सो झन्डै साह्रो पाऱ्यो, एकछिन त झन्डै गिभअप नै गरायो मलाई यो ठाउँबाट। सो गिभअप नगर्नु भनेर दाइले मलाई चाहिँ होइन मोटिभेट गर्दै अगाडि लानुभएको छ हाम्रो पूर्वेली दाइले। अनि हामी चाहिँ अहिले ठ्याक्कै 4100 भन्दा अलिक माथिको हाइटमा छौँ, 4155को हाइटमा अहिले करेन्ट चाहिँ। अनि त्यही हो, जाँदैछौँ।
हल्का हल्का पाइला सार्दै बस्दै बिसाउँदै बिसाउँदै अड्किँदै अड्किँदै, किनभने अब एक्कासी हिँड्नु हुँदैन रहेछ यहाँ चाहिँ। सो बाटो चाहिँ यस्तो छ है, पुरै ढुङ्गै ढुङ्गा झरेको माथिबाट सबै यस्तै हो क्या। सबै अघि आएकोदेखि अहिलेसम्म हामी 15 मिनट जति हिँड्यो होला, यस्तै मात्र छ। सो गाइस, सभा पोखरीबाट आउने रुट चाहिँ यिनीहरू रहेछ होइन। यसो यसो हुँदै आउँदो रहेछ, यो साइडबाट तलबाट आउँदो रहेछ उताबाट। यहाँ नाम पनि लेख्दै रहेछ है, देख्छ देख्दैन, ब्लर आइरह होला पुरै। फेलेले अरे यो ठाउँको नाम चाहिँ फेलेले। सभा पोखरीको लागि अगाडि जानुपर्ने अरे, सभा पोखरी जाने बाटो यता, अनि ताप्लेजुङ गुफा यता पर्दो रहेछ गाइस, अघि आएकै बाटोबाट। सो हामी यताबाट जान्छौँ है त। क्या डेन्जर यार भिरहरू, गोठ रहेछ भने त उतै गोठ भनेको कि त्यसले त्यो बुढोले।
त्यो कुरो ल्याइ हो नि, त्यसैको गोठमा बस्नु
सो आमा अति बवाल छैन त गाइस, जिन्दगीमा सपनामा पनि देखेको थिइनँ यस्तो भिरहरू र यत्रो ठुलो ठुलो ढुङ्गा है, फर्स्ट टाइम देख्दैछु। सबबाट हावा पनि चलिरहेछ, हेर्नु त यो ढुङ्गा कत्रो छ, एउटा पहाड नै छ क्या। सो अलरेडी गाइज है, अनि यो ठाउँतिर काहीँ पनि काहीँ पनि काहीँ पनि रुखहरू पाउँदैन क्या, यो माथिल्लो भेगमा रहेछ। अनि त्यही भएर हामीलाई चाहिँ अक्सिजनको कमी हुनुको कारण पनि त्यो पनि रहेछ प्लस पोइन्ट। सो अलिकति चिसो पनि छ होइन। यो ठाउँमा रुख हेर्नको लागि चाहिँ निकै अलिक तल्लै तल्लै भेगमा झर्नुपर्छ। लगभग लगभग कति भने 3100 होइन, सरी 3100 होइन, 3900 अनि 3800सम्म झरेपछि मात्र रुखहरू भेट्न सकिन्छ। यहाँदेखि उँभो चाहिँ भेटिँदैन रहेछ है। सबै यस्तै ढुङ्गा अनि हल्का हल्का सानो सानो यस्तो झारहरू, हरियो हरियो झारहरू अलिअलि, अनि अलिकति यस्तो फुलहरू, र योभन्दा अरू केही पनि पाउँदैन रुखहरू। सो गाइस, यहाँबाट लडी झऱ्यो भने चाहिँ भेटिँदैन केही पनि। सो बी केयरफुल तरिकाले हिँड्नु पऱ्यो होइन, विचार गर्दै हिँड्नुपर्छ। गाइस बवाल छ यार। अहिले चाहिँ कुहिरो गएर हल्का दामी देखिरहेछ, तर पानी चाहिँ परिरहेछ स्टिल होइन, ठिकै छ, केही छैन। सो गाइस, आमामा यार उँधो भिर त डेन्जर पो रहेछ त। ओहो, बतासे सेलेले उचाइ 4178 मिटरमा रहेछौँ हामी।
त्योभन्दा उता
अनि के यो उता रहेको चाहिँ फेलेले
बतासे सेलेले भन्ने ठाउँ आयो, उचाइ 4178 मिटर। फेलेले यता पछाडि चाहिँ सभापोखरी जाने बाटो यस्तो।
अगाडि रहेछ। सो आमा उता बिस्तारै रहेछ है।
ओ my God, सभापोखरीको पानी, that must be सभापोखरीको विकास।
आमामा क्या डेन्जर यार, ओए यार भिर अरे गाइस, अघि पर रहेको चाहिँ फेलेले, यो चाहिँ सेलेलेको भिर अरे होइन। सो अति नै डेन्जर रहेछ, बिस्तारै बिस्तारै जानुपर्छ। सो लडेर गयो भने त फेरि गाइस भेटिन्न मान्छे यार, हेलिकप्टर चार्टर गर्नुपर्छ होला I guess, खोज्नको लागि, रेस्क्यु गर्नको लागि पनि। ओहो अति बवाल यार, यस्तो डेन्जर डेन्जर भिरहरू हुँदै जाँदो रहेछौँ। अझै अगाडि यस्तै यस्तै टन्नै छ अरे। सो लडी गाइस, अब तिर्खा लाग्यो है, हामी चाहिँ पानी खान्छौँ, धेरै हिँड्यो। सो हामी जाने चाहिँ यता हो, एकछिन म पानी खान्छु। सो गाइस, हाम्रो टार्गेट चाहिँ यहाँ हो है, पुग्नुपर्ने डेस्टिनेसन। अब यो फाइनल च्यालेन्ज हो हाम्रो चाहिँ, यो पहाड उभिनु हाइकिङ गर्दै। सो ओभर सास बढ्छ मलाई थाहा छ होइन, मैले चाहिँ साथमा तातो पानी बोकेर पनि गइरहेको छु। तातो पानी खाएको खाएको गर्ने हो होइन, ओभरै साह्रो पार्छ पक्कै पनि, चिसो हावा ओभर खेल्छ नि त त्यस्तो ठाउँमा। सो गाह्रो हुनसक्छ मलाई, केही छैन। सो हरेस खानु हुन्न नि दाइ, अब अलिक केही खानु न, त्यो मकैको
होइन, मलाई केही लागेको होइन, म हिँड्छु फटाफटी, मलाई केही भएको छैन।
अनि। सो हाम्रो दाइहरू चाहिँ यता पुगिसक्यो है, ओभरै डेन्जर छ, न रेलिङ छ यहाँ, रेलिङ चाहिँ एउटा व्यवस्था गरिदिनु पर्ने यहाँको स्थानीय सरकारले, त्यो चाहिँ त्यति गर्दै चाहिँ धेरै राम्रो हुन्थ्यो है। आमामा सिधै तल छ नि त गाइस। सो गाइस तलबाट आउँदै हुन्छ दाइहरू चाहिँ, आमामा भिर देख्न सक्नुहुन्छ है, यहाँबाट झऱ्यो भने त ऊ तल हो नि फेरि सिधै गाइस। आमामा सो गाइस है, लगभग लगभग आधा च्यालेन्ज कम्प्लिट भइसकेको छ, जाँदैछ दाइहरू, अब बिस्तारै बिस्तारै जाने हो। तर एकदमै हावा चल्दो रहेछ है यहाँ चाहिँ, त्यही भएर डेन्जर हुन्छ है यस्तोमा चाहिँ। मेरो प्लास्टिक पछाडि पनि होइन उडाइरहेको छ पुरै, यार के हो के देखिँदैन भने सक्यो। Guys, challenge complete finally. Oh look at that view guys. यहाँ चाहिँ त्यो धर्मद्वार रहेछ यहाँ चाहिँ, यो ठाउँमा चाहिँ धर्मद्वार भन्छ होइन। आमामा हावा त ओभर चल्दो रहेछ। सो त्यति हट्दिनँ थोरै हट्दिनँ। धर्मढोका उचाइ 4278 मिटर, सभापोखरी। सभापोखरी चाहिँ अब यो साइड अरे जाने बाटो। सो हामी यो
भाइ यहाँ भेटियो भने चढाउनु पर्छ।
कम्प्लिट गरेर जान्छौँ रे। सो गाइज है, अहिले चाहिँ रात पनि पऱ्यो होइन। अनि फाइनली हामी चाहिँ 14 घन्टा लगभग 14 घन्टाको हाइकिङ पछाडि चाहिँ सभापोखरी आइपुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सभापोखरी है। यो चाहिँ यहाँ चाहिँ होमस्टेहरू रहेछ, होमस्टे होइन सरी होमस्टे होइन, त्यो पार्टीहरू जस्तो बनाइदिएको रहेछ बस्नेहरूलाई है। सो हामी सभापोखरी चाहिँ यतापट्टि छ, यो डाँडाबाट उतापट्टि ठुलो पोखरी रहेछ है। So good morning everyone. So alright guys है, अनि आज चाहिँ हामी चाहिँ अब सभा पोखरीबाट चाहिँ अब ब्याक हुन्छौँ अनि एकछिन नुहाउन जान्छौँ माथि है। सबै दाइहरू माथि गइसक्नु भएको छ। सो म पनि जाँदैछु, हेरौँ है त माथि पुगेर। पोखरी चाहिँ यो माथि रहेछ है, यो बिचमा, अनि पहाडै पहाडको बिचमा रहेछ। अरू सबै जाँदैछ, हाम्रो टिमहरू चाहिँ सबै गइसकेको छ माथि, किनभने ड्रोन सट हान्नु पऱ्यो नि त यस्तो बेलामा, फेरि नत्र बिग्रिन्छ है। खुलेर अहिले खुलिरहेछ वेदर पनि यस्तो राम्रोसँग। सो हामी चाहिँ त्यो पार्टीमा बसेको थियौँ यतापट्टिको, यो रेडमा अरू नै बसेको रहेछ, सबै तिनवटा पार्टी रहेछ जम्मा यहाँ चाहिँ बस्ने पार्टीहरू चाहिँ। अनि त्यही हो गाइस, हिजो इन्डिङ गर्नु पाइनँ होइन, मेन चाहिँ अलिकति रात पनि परेको थियो, आफूलाई अलिकति स्वास्थ्यले गर्दा अलिकति सजिलो पनि भइरहेको थिएन। सो मैले चाहिँ यतिकै इन्डिङ गरिदिएँ। त्यो गाइस, अब हेरौँ है त पोखरी कस्तो रहेछ। सो मेन बाटो चाहिँ यतै नै रहेछ है, मेन गेटै यतै होला है I guess. Look at the view guys. Guys, अलिकति हिँड्नै नहुने क्या, कस्तो सास बढिहाल्छ भनेको, हिजो त्यस्तै भयो। सो सभापोखरी चाहिँ यही हो गाइस। ओए बवाल रहेछ है। खोइ त दाइहरू।
खोइ मैले त केही देखिनँ भाइ।
सो राइट गाइस, सभापोखरी चाहिँ यो हो रे। आमामा। सो यो त पहाडबाट पानी आएको रहेछ, कताबाट हो है। सो राइट गाइस है, यहाँ चाहिँ अब हल्का मुख धोएर म टाउको धुन्छु अनि पूजा गर्ने रे। सो अगाडि बढ्ने रे है, त्यहाँबाट चाहिँ हामी पूजा गर्न उति माथि जानु पर्दो रहेछ, मन्दिर त्यहाँ रहेछ। दाइहरू सबै रेडी भइसक्नु भएको छ। ल यो एरिया चाहिँ ठुलै रहेछ है। आमा यता देख्न सक्नुहुन्छ वरपर क्या, वरपर पहाडै पहाडले घेरेको होइन, टक्कसँगले दामी देखिन्छ। निलो आकाश। हामी चाहिँ त्यो माथिबाट आएको गाइज। यहाँ चाहिँ दाइहरू। सो गाइज है, उतापट्टि नुहाएर चाहिँ यतापट्टि चाहिँ पूजा गर्नको लागि आउँदो रहेछ सबै मान्छेहरू चाहिँ। सो गाइज आज चाहिँ फर्स्ट डे होइन, भक्तजनहरू हल्का कम कम मात्र आइरहेछ, अब बिस्तारै आउँछ आजबाट भोलि चाहिँ हो मेन चाहिँ। सो आज पनि पूर्णिमै पर्दो रहेछ, अनि हामी चाहिँ आज नै यहाँको दर्शन गरेर चाहिँ ब्याक हुने कुरो भएको छ। त्यही हो गाइज है, आउन चाहिँ अलिक कठिनाइ भयो, तर आउँदै गर्दाखेरि पनि त्यस्तो समस्याहरू झेल्दै झेल्दै आएर सो आउन चाहिँ सफल भयो। अनि यहाँ हल्का पूजासुजा पनि गरियो। अब चाहिँ हामी ब्याक पनि हुन्छौँ होला यहाँबाट। सो अब एकछिन भाग्य न्यौपाने दाई पनि आउनु भएको रहेछ होइन, त्यो दाईसँग पनि भेटेर हल्का एकछिन गफ गर्छौँ। सो अनि त्यसपछि हामी चाहिँ ब्याक हुन्छौँ है त गाइज। सो गाइज है, आज चाहिँ वेदर पनि एकदम बवाल छ है, के भन्ने खुसीको सीमै छैन भनौँ न, बवाल आइरहेछ। सर्टहरू पनि ड्रोन सर्टहरू पनि दामी दामी आइरहेछ। It was amazing place है गाइज। आमामा के भन्ने है, ग्रिनी अनि ब्लु स्काई बवाल छैन त। वाह, पहाड हेर्नुहोस्, पहाड कस्तो छ, अति बवाल छ। सो यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरू पनि प्लिज यो ठाउँमा चाहिँ आएर भिजिट गरिदिनु होला।
मेरो मनराज भ्लग्स, मनराज।
मगराज भ्लग्स, मनराज भ्लग्स हेर्नुहुने सबैलाई एकदमै thank you so much. उहाँकोसँग हामी अहिले पवित्र ठाउँ सभा पोखरीमा छौँ, जुन पहिले ऋषिहरूले सभा बसेको, भगवान्हरूले सभा बसेको ठाउँ।
हजुर
यो पवित्र ठाउँमा आएर उहाँसँग भेट भयो, एकदम खुसी लाग्यो। अब कहाँ घर हजुरको?
हजुरलाई पनि thank you so much दाइ होइन, यत्रो टाढाबाट आएर मेरो खाँदबारी दाइ।
खाँदबारी है। ल अब यहाँका मिठा राम्रा भिडियो हेर्न उहाँको च्यानलसँग जोडिनु होला। यहाँका डाँडा काँडाहरू, यहाँको नेचुरल चिजहरू। म त फर्स्ट टाइम आएको, अब 4-5 वटा जिल्ला मात्रै बाँकी रहँदा खाँदबारी चाहिँ छुटेको थियो, तर खाँदबारी आउँदा यो ठाउँ देख्दा चाहिँ यति राम्रो लाग्यो कि मलाई होइन, मौसमले साथ दिएर हो कि के भएर हो, घुमेको जिल्लाहरूमा यो चाहिँ बेस्ट लाग्यो क्या।
हजुर
त्यस कारणले कोही सभापोखरी घुम्न आउँदै हुनुहुन्छ, दर्शन गर्न आउँदै हुनुहुन्छ भने सही समय मिलाएर यहाँको बारेमा आएर दर्शन गरेर यहाँको नेचुरल जुन प्राकृतिक रूपका सौन्दर्यता पनि हेर्न सक्नुहुनेछ। उहाँको च्यानलसँग जोडिनु होला होइन। ल एकदम thank you so much है त।
हजुर दाइ, thank you so much दाइ।
ल।
सो राइट गाइज है, फाइनली अब हामी सबै डुलिसक्यो, भाग्य नेउपाने दाइलाई पनि भेट्यो होइन, एकदमै रमाइलो भयो आजको चाहिँ होइन। डे 4 चाहिँ बबालै भयो भनौँ न। अनि सो त्यही हो, आज अब हामी यहाँ तल एकछिन हाम्रो जुन क्याम्पिङ थियो त्यहाँ बसेर त्यहाँ एकछिन सामान मिलाएर हामी चाहिँ अब सबै दाइहरूसँग ब्याक हुन्छौँ। फाइनली भेट्यो है ब्रदरहरूलाई, निरज ब्रदर। ल यार,
भेटियो गाइज।
सो हाम्रो राइडर निरज ब्रदर है, उहाँ चाहिँ check it out his channel है, राइडर निरज छ उसको चाहिँ च्यानल नाम, युट्युब च्यानल नाम चाहिँ। सो फाइनली उसलाई पनि भेट्यो, उनीहरू चाहिँ आज आइपुगेछ। बबाल छैन त गाइज। सो राइट गाइज है, फाइनली सभापोखरी पनि डुलियो, रमाइलो पनि भयो, अति नै बबाल भयो होइन। के हुने होइन, सबै भ्लगरहरू पनि कति कति पूर्वको भ्लगरहरू धेरै आएको रहेछ होइन यहाँको प्रमोट गर्नको लागि चाहिँ। अनि भाग्य नेउपाने पनि आएको रहेछ धेरै टाढाबाट। सो उहाँहरूसँग पनि भेट भयो, एकदमै खुसी लाग्यो, रमाइलो पनि भयो। अनि तपाईँहरूलाई यो ठाउँमा आउँदाखेरि अब के के रिकमेन्ड गर्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ म चाहिँ नि अब यो ठाउँमा आउँदाखेरि धेरै अब तपाईँहरूले चाहिँ जोखिमहरू रिस्क मोलेर आउनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ होइन अब के भन्ने त्यो ज्याकेटहरू भयो, अलिक तातो तातो आफूलाई सेल्फ प्रोटेक्ट हुने खालको अब कपडाहरू लगाएर आउनु पऱ्यो होइन। अनि खानेकुराहरू पनि आफूले सेल्फ बोकेर आउनु पऱ्यो, अनि स्लिपिङ ब्यागहरू भयो बस्नको लागि, टेन्टहरू भयो होइन, आफैले त्यो चाहिँ म्यानेज गरेर आउनुपर्ने हुन्छ। अनि सो किनभने यहाँ होटलहरू त छ तर त्यति साह्रो राम्रो छैन नि त, अहिले भर्खर भर्खर स्टार्टिङ हो। सो त्यही हो, पार्टीहरू छ हल्का हल्का, आएर बस्नको लागि चाहिँ तपाईँहरू त्यहाँ आएर बस्न सक्नुहुन्छ। अनि मलाई चाहिँ ठाउँ ठाउँमा अब त्यस्तै कतिपय ठाउँहरूमा गाह्रो गाह्रो पनि भएको थियो, त्यतिखेर चाहिँ सबैभन्दा बढी सहयोग र हेल्पफुल पर्सन भनेको हाम्रो पूर्वेली राइडर ब्रदर हुनुहुन्छ। उहाँले धेरै धेरै मलाई चाहिँ होइन कन्फिडेन्ट पावरहरू पनि बढाउँदै बढाउँदै यहाँसम्म ल्याइदिनु भयो होइन। र यतिसम्म देख्न पाएँ मैले पनि। म चाहिँ आधी बाटैबाट झन्डै गिभअप पनि गरेको थिएँ होइन। ठिकै छ, केही छैन, आयो, रमाइलो भयो, सबैसँग भेट भयो होइन। सो एकदमै रमाइलो भयो भ्लग गर्नु पनि है यो ठाउँहरू आएर। त्यही हो गाइज है, अब चाहिँ यति भन्दै म पनि बिदा हुन चाहन्छु है त। अबको नेक्स्ट भ्लगमा भेटौँला। Hope you guys enjoy this video है त। See you next vlog, bye.